किन राज्य व्यवस्था समितिमा यो वैवाहिक अङ्गीकृतको बारेमा 7 वर्ष प्रावधान राख्नुपर्छ भन्ने कुरा गरेको हामी माओवादी केन्द्र र त्योसँग सम्बन्धित त्यति बेला अध्यक्षमा राज्य व्यवस्था समितिको अध्यक्षमा शशि श्रेष्ठ हुनुहुन्थ्यो, माओवादी केन्द्रको नेता। म पनि राज्य व्यवस्था समितिमा थिएँ। यो एमालेको पहलमा होइन, माओवादी केन्द्रको पहलमा वैवाहिक अङ्गीकृतको बारेमा 7 वर्षको प्रावधान राख्नु उचित हुन्छ भनेर बहुमतले निर्णय गरेको, म समेत बसेर यो कुरा क्लियर होस्। तर त्यसमा सर्वसम्मत हुन सकेन। बहुमतको आधारमा जाँदा यो समस्या हल हुने देखिएन। त्यसै भएको हुनाले केपी ओलीले अध्यादेश ल्याएर वैवाहिक अङ्गीकृत छोडेर जन्मसिद्ध बाबुआमाका छोराछोरीलाई वंशजको नागरिकता दिने प्रस्ताव लगे हो। त्यसै भएको हुनाले राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण पनि गरेको हो। त्यो समस्या अहिले पनि छ। हामीले किन मान्यौँ त प्रश्न एउटा हुन सक्छ। माओवादी केन्द्रले या प्रचण्डले किन फेरि त्यो वैवाहिक अङ्गीकृतलाई थाती राखेर यो मान्यता भन्दा अहिले त्यसलाई थाती नराख्नुको अर्थ के हो भने नागरिकताविहीन भइ नै राख्ने भए लाखौँ नेपालीहरू, ती मधेसी मात्रै होइन, ती पहाडमा पनि छन्, पहाडियाहरू पनि। त्यसो भएको हुनाले हिजो पनि, अझ मैले भन्दा त हिजो राज्य व्यवस्था समितिबाट त्यसलाई बहुमतले पारित गरिसकेपछि म र राज्य व्यवस्था समितिको सभापति समेत पटक पटक केपी ओलीलाई यो वैवाहिक अङ्गीकृत सहित लैजाउँ सदनमा भन्दा नमानेर 6 महिनासम्म रोकेर अन्तत अध्यादेश मार्फत यही प्रस्ताव ल्याउने पार्टी र नेताहरूले अहिले यसको विरोध गर्नेको कुनै तुक, कुनै आधार, कुनै नैतिकता, कुनै पनि त्यो स्थिति छैन। तर पनि गरिराख्नु भएको छ। राष्ट्रपतिजीले त्यसलाई प्रमाणीकरण अब दुवै सदनबाट पारित भएपछि सामान्य त गर्नु पर्थ्यो, उहाँले गर्नु भएन र फिर्ता पठाउनु भयो। संविधानले राष्ट्रपतिलाई एक पटक यस्ता विधेयकहरूमा आफूलाई केही चित्त बुझेन भने फेरि एकचोटि हेर भनेर पठाउने अधिकार दिएकै छ। तर दोस्रो पटक पनि अब प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट त्यो गइसकेपछि अब यताउता गर्ने अधिकार चाहिँ संविधानले कसैलाई पनि दिएको छैन, राष्ट्रपतिलाई पनि। त्यहाँदेखि हामी आशा गर्छौँ कि यो पटक राष्ट्रपतिजीले प्रमाणीकरण गर्नुहुनेछ र ती लाखौँ नेपालीहरू जो नागरिकताबाट वञ्चित हुने र त्यसले गर्दा उनीहरूको वृत्ति विकासमा, उनीहरूको चाहिँ अरू सबै पेसा काम सबैतिर असर परेको छ, शैक्षिक विकासको निम्ति पनि त्यस्तो चाहिँ अप्ठ्यारोबाट लाखौँ नेपालीहरूलाई राष्ट्रपतिजीले बचाउनु हुनेछ भनेर म आशा गर्छु। तपाईँहरूले पनि सायद यो कुरा बुझिसक्नु भएकै छ। यिनै कुरा हुन गर्ने अधिकारसँग सम्बन्धित कुरा र चाहिँ यो गम्भीर मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित कुराको बारेमा त्यसमा हामीले त्यसलाई सकारात्मक रूपमा लिएर आवश्यक संशोधनसहित राष्ट्रिय सहमति बनाएर पारित गर्ने प्रक्रिया अगाडि बढेको छ। पत्रकार साथीहरू, मैले सुरुमा भन्ने यिनै कुरा हुन्। अब तपाईँ अब यो कुरा चाहिँ निकै चाहिँ हल्ला गर्ने कोसिस गरियो, तर ती सबै झुटा र भ्रामक हल्लाहरू हुन्। आर्जु राणा हाम्रो प्रधानमन्त्रीजीको परिवार पनि हो, उहाँ स्वास्थ्य उपचारको निम्ति दिल्लीमा हुनुहुन्थ्यो। दूतावासमा मलाई बिहान ब्रेकफास्टको निम्ति राजदूतले बोलाउनु भएको थियो, म गएको थिएँ र आर्जु पनि त्यहाँ आउनुभएको थियो। सामान्य औपचारिकता र स्वास्थ्य लाभको कामना बाहेक अरू कुनै पनि कुरा त्यहाँ भएको होइन। त्यहाँ फेरि राजदूत लगायत त्यहाँका सबै पदाधिकारीसँगै हामी ब्रेकफास्ट मिटिङमा थियौँ। यो पहिलो कुरा। त्योभन्दा बढी हुने स्थिति पनि थिएन, हुने कुरा पनि थिएन। तर अनौठो के भयो भने चाहिँ खास गरी एउटा राजनीतिक दलसँग सम्बन्धित मानिसहरूले त्यहाँ चाहिँ कति बुँदे सहमति नै भयो, भारतीयलाई समेत राखेर सहमति भयो भन्ने खालको प्रचार गरियो। त्यो बिल्कुल निराधार, बिल्कुल झुटो र नियोजित प्रचार गरियो। त्यो चाहिँ हाम्रो पार्टीलाई र मलाई अनावश्यक रूपले बदनाम गर्ने षड्यन्त्रद्वारा प्रेरित कुरा हो, त्यो कहीँ कतै होइन। मलाई अनौठो त्यति बेला लाग्यो कि चीनबाट चिनिया राजदूत, हाम्रो नेपाली राजदूत चीनमा जानुभएको, उहाँले मलाई यहाँ त निकै ठुलो प्रश्न उठ्यो, तपाईँ र आर्जु भारतीयसँग बसेर कति बुँदे सहमति गर्नुभयो अरे भन्ने कुरा चीनले पनि बडो चासो राख्यो भन्दा मलाई अनौठो लाग्यो। यति झुटो कुरा, यति निराधार कुराको यति ठुलो प्रचार गरिनुबाट चाहिँ कहीँ न कहीँ प्रतिगमन या प्रतिक्रान्तिकारी शक्तिहरू निकै सक्रिय छन् भन्ने बाहेक अरू कुरा केही पनि भएको होइन। अर्को यो पनि गर्न खोजियो जसको चाहिँ कुनै कुनै साइनो सम्बन्धै नभएको, यो म भारतबाट आएपछि नागरिकता विधेयक अगाडि बढाएको भन्ने कुरा गरिएछ नि। अब यो पनि त्यससँग कुनै न आधार छ न कुनै त्यहाँ सम्बन्ध छ, त्यहाँ न कहीँ चर्चा नागरिकताको बारेमा भएकै हो मेरो। त्यही कारण यो सबै चाहिँ वास्तवमा चाहिँ एउटा पहिला हामीले जे भन्थ्यौँ नि प्रतिगमनको षड्यन्त्र अहिले पनि छ भन्ने कुराको प्रमाण बाहेक अरू केही पनि होइन। राष्ट्रपतिजीले अब दोस्रो पटक संविधानले कहीँ ठाउँै दिएको छैन, त्यस कारण उहाँले प्रमाणीकरण गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई। हुन त मैले केही दिन अगाडि राष्ट्रपतिसँग भेटेर कुरा गर्दा उहाँ चाहिँ यो विषयलाई अलि चाहिँ ठुलै पोलिटिकल विषय बनाउने मुडमा भएकै देखेको थिएँ मैले, त्यसकारण नगर्ने सम्भावना पनि छ। त्यसो भयो भने एउटा कुरा त अदालतमा जान्छ इस्यु चाहिँ, र अदालतको फैसला पछि त्यो अगाडि जान्छ। दोस्रो चाहिँ उहाँले रिजाइनेसन दिने, मैले त राष्ट्रपतिजीलाई भनेको पनि थिएँ, यदि तपाईँले दोस्रो पटक पनि प्रमाणीकरण गर्नु भएन भने या त राजीनामा दिनुपर्ने स्थिति आउँछ या अदालतमा जान्छ। त्यस कारण यो दुईटा चाहिँ हुन सक्छ, यो अनुमानको कुरा हो। तर मलाई लाग्छ राष्ट्रपतिले यो पटक प्रमाणीकरण गर्नुहुन्छ।
अध्यक्षज्यू, यो जुन
र अहिले अगाडि नै प्रधानमन्त्री फलानु भनेर चाहिँ लैजाने मुडमा पनि गठबन्धन छैन, म पनि छैन। अरू राखेकै छौँ। अस्ति चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख आउँदाखेरि पनि त्यो आवत जावत र चाहिँ सामान ल्याउने लैजानेमा जो व्यवधान भएको छ त्यसलाई खुलाउन पर्यो भन्ने कुरा गम्भीर रूपले भनिएको पनि थियो, बाहिर पनि आएको थियो। अन्य चाहिँ परराष्ट्र मन्त्री आउँदाखेरि पनि त्यो कुरा भएको छ। अब अहिले छिटै चिनिया जनकङ्ग्रेसको अध्यक्ष अब एउटा हाई लेभल भिजिटको रूपमा आउँदै पनि हुनुहुन्छ। तपाईँले ठिकै उठाउनुभयो नारायणजी, यो विषय हामी सबैको पनि चासो चिन्ताको विषय हो, यसलाई अहिले पनि उठाइन्छ र अब बिस्तारै सकारात्मक वातावरण बन्छ भन्ने मेरो विश्वास। चुनाव लड्ने कल्पना पनि नगरे हुने भयो, जोसँग प्रशस्त पैसा छ उसले लड्न सक्ने भन्ने भयो भन्ने महसुस सबैतिर भएको छ भने शासकीय स्वरूपमा पनि विसङ्गतिको कारक हो भन्ने भएको हुनाले मैले भनेको कुनै त्यो विद्रोह, क्रान्ति, युद्ध, हिंसा भने होइन है। तपाईँहरू फेरि चाहिँ प्रचण्डले के भन्यो भने त्यो नठान्नु होला। मैले शान्तिपूर्ण ढङ्गले यो विषयलाई जनतामा बहस गर्ने, आन्दोलनको विषय बनाउने र संविधान संशोधन गरेर निर्वाचन प्रणालीमा पनि सुधार गर्ने, शासकीय स्वरूपमा नै सुधार गर्यो भने मात्रै बल्ल संविधानको मूल स्पिरिट छ नि समाजवाद उन्मुख, भ्रष्टाचार मुक्त विकास, त्यो चाहिँ सम्भव छ भनेको हो मैले।